नमस्कार, प्राइम समाचारमा स्वागत छ। म एलिना केसी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपा माओवादी केन्द्रको जारी आठौं महाधिवेशनमा आज बन्द सत्र सुरु हुँदै अध्यक्ष दाहालको राजनैतिक र विधान लगायतका प्रतिवेदनमाथि छलफल हुने। माओवादी केन्द्रको महाधिवेशनमा प्रधानमन्त्री देउवाद्वारा अध्यक्ष दाहालको मुक्त कण्ठले प्रशंसा। अध्यक्ष दाहाल पनि देउवा सहित एमाले लगायतका पार्टीहरूसँग प्रसन्न। पश्चिमी वायुको प्रभावले देशभर चिसो बढ्यो, अझै केही दिन हिमालय क्षेत्रमा हिमपातको सम्भावना। कोभिड संक्रमण बढेपछि विश्वभर हजारौं उडान रद्द हुँदा लाखौं यात्रु मारमा, सबैभन्दा बढी चिनिया र अमेरिका एयरलाइन्स प्रभावित। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रको जारी आठौं महाधिवेशनमा आज बन्द सत्र सुरु हुँदैछ। बन्द सत्र बिहान 11 बजेदेखि प्रज्ञा भवनमा सुरु हुनेछ। बन्द सत्रमा अध्यक्ष पुष्पकमल दाहालको राजनैतिक प्रतिवेदन, विधान लगायतका अन्य प्रतिवेदन पेश हुनेछन्। विचारको महाधिवेशनको रूपमा चित्रण गरेको माओवादीको बन्द सत्रमा कुल 1631 जना प्रतिनिधि तथा पर्यवेक्षक सहभागी हुनेछन्। 7 भौगोलिक प्रदेश र 3 गैर भौगोलिक प्रदेशबाट प्रतिनिधि सम्मेलनमा सहभागी छन्। कमलादीस्थित हलमा नै बन्द सत्र आयोजना गरिने भए पनि हलको क्षमताभन्दा बढी प्रतिनिधि भएपछि व्यवस्थापनमा चुनौती थपिएको छ। राजनैतिक प्रतिवेदन विधान पारितसँगै नयाँ नेतृत्वको चयन गर्ने कार्यसूची पनि रहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी राष्ट्रघाती नभएको बताएका छन्। नेकपा माओवादी केन्द्रको आठौं महाधिवेशनको उद्घाटन समारोहमा बोल्दै कंग्रेस सभापति समेत रहेका देउवाले एमसीसी राष्ट्रघाती भन्नेलाई एकपटक पढ्न सुझाव पनि दिए। आफू पनि राष्ट्रवादी भएको भन्दै राष्ट्रघाती काम गर्न आफूलाई आवश्यक नरहेको उनको भनाइ छ। देउवाले एमसीसीलाई अघि बढाउनका लागि छलफल भइरहेको पनि बताए। उनले सत्ता गठबन्धन कुनै दलको विरोध गर्नका लागि नभएको जिकिर गरे। देउवाले संसद बचाउँदै यसलाई पूर्ण अवधि चलाउनका गठबन्धन निर्माण भएको बताए। उनले अब संसदलाई कसैले भङ्ग गर्न नसक्ने उल्लेख गरेका छन्। उनले गठबन्धनलाई चुनावपछि पनि निरन्तरता दिन तयार रहेको बताए।
यो संविधानका साथसाथै यो संसद बचाउने पनि हो, यो गठबन्धन हो। त्यस मानेमा यो गठबन्धन चाहिने जो छ यो पुरा समयसम्म चल्नेछ, यसमा कसैले शङ्का नगरे हुन्छ। अझ म त के चाहन्छु भने अगाडि पनि गठबन्धन जाओस् भन्ने चाहन्छु। यसमा चाहिने सबै पार्टीको सहमत, यो फेरि गठबन्धन कसैको खिलाफको गठबन्धन होइन। फेरि।
देउवाले शान्ति प्रक्रिया र संविधानको सभाको चुनावमा प्रचण्डको भूमिका निकै महत्त्वपूर्ण रहेको बताए। समावेशी समानुपातिक आधार रहेको नेपालको संविधान बचाउनका लागि पनि प्रचण्डको भूमिका रहेको बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेकपा एमालेसँग पार्टी एकता गरेर गल्ती नगरेको भन्दै यसको समीक्षा हुनुपर्ने बताएका छन्। पार्टीको आठौं महाधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले एकता गरेर गल्ती नगरेको भन्दै पुनः एकचोटि समीक्षा गर्नुपर्ने बताएका हुन्। दाहालले जारी महाधिवेशनमा पार्टी पंक्ति र आफ्नै बृहत आत्मसमीक्षा गरिने पनि बताए। माओवादी कमजोर बन्नमा आफ्नै धेरै गल्ती रहेको उनको भनाइ छ। उनले जनयुद्धदेखि अहिलेसम्म आइपुग्दा धेरैवटा घटनामा आफू नेतृत्व गरेको र अहिले माओवादी केही कमजोर भएको महसुस भएको बताए।
कहाँ चुक्यौँ र म यति चाहिँ अहिले सुरुमै भन्न चाहन्छु र यो प्रस्तावमा सबभन्दा धेरै आत्मसमीक्षा मैले मेरै गरेको छु। तपाईहरुले त्यो प्रतिवेदन पारित भइसकेपछि देख्नुहुनेछ। जनयुद्धको तयारी र नेतृत्व गर्ने अवसर मलाई जुट्यो। शान्ति सम्झौतामा हस्ताक्षर गर्ने, 12 बुँदे समझदारी गर्ने, संयुक्त जनआन्दोलन उठाउने, संविधान सभा प्रधानमन्त्रीले जसरी भन्नुभयो यो सबै अवसर पनि मलाई प्राप्त भयो भने अहिले माओवादी आन्दोलन कमजोर जस्तो, माओवादी पार्टी कमजोर जस्तो देखिनुमा मैले अरूलाई आरोपित गरेर हुँदैन।
मैले प्रमुख नेताको हैसियतले म भित्र नै खोज्नुपर्छ भनेर मैले आफैलाई चिरफार गरेको छु कमरेडहरू।
माओवादीको महाधिवेशनमा केपी ओली सभापति हुन नसकेपछि शुभकामना दिन उपस्थित भएका एमाले महासचिव शंकर पोखरेलले पनि पार्टी एकता जोगाउन नसकेकोमा पछुतो लागेको बताएका थिए।
खण्डित भएपछि हामीले भन्न सक्नु पर्थ्यो, हामीले तपाईसँग म्यान्डेट मागेको म्यान्डेट पुरा गर्न सकेनौँ, हामी तपाईँहरूका बिचमा आएका छौँ भन्न सक्नु पर्थ्यो। नेकपा एमाले भनेको त त्यही हो, जनताको जनादेश खण्डित भएको छ, हामी फेरि जनतामा जान चाहन्छौँ भन्ने कुरा गरेको हो। त्यसलाई प्रतिगमनको लेपन लगाइया छ। जनतामा जाने कुरा प्रतिगमन होइन, जनतामा जाने कुरा जनतालाई सम्प्रभु बनाउने कुरा हो।
महाधिवेशन 5 दिनसम्म चल्ने माओवादीले जनाएको छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ।
बाँकी समाचारको साथमा।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पश्चिमी वायुको आंशिक प्रभाव रहेकाले अहिले देशभर चिसो बढेको छ। विशेष गरी तराईका भूभागहरूमा बिहानको समयमा कुहिरो लाग्ने गरेको छ। चिसोबाट बच्न आवश्यक सुरक्षा एवं सतर्कता अपनाउन मौसमविद तथा चिकित्सकहरूले सचेत गराएका छन्। एक रिपोर्ट।
आइतबारदेखि पश्चिमी नेपालबाट प्रवेश गरेको पश्चिमी न्यून चापीय प्रणालीको प्रभाव देशको सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश, गण्डकी प्रदेश र बागमती प्रदेशमा सामान्यदेखि पूर्णतया बदली भई यी प्रदेशहरूका पहाडी भूभागहरूमा थोरै स्थानहरूमा हल्का वर्षा तथा उच्च पहाडी र हिमाली भूभागहरूमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसमी प्रणालीका कारण पर्वत आरोहण, हवाई यातायात लगायत दैनिक जीवनयापनमा समेत असर पर्न सक्ने देखिएकोले चिसोबाट बच्न र हिमपातबाट हुन सक्ने प्रभावबाट जोगिन आवश्यक सतर्कता अपनाउनका लागि मौसम पूर्वानुमान महाशाखाले सचेत गराएको छ।
हजुर, विशेष गरी अहिले हामी हिउँदयामको मध्यमा छौँ र विशेष गरी हिउँदयाममा चाहिँ वर्षा गराउने भनेको साथसाथै हिमपात गराउने भनेको पश्चिमी निम्नचापीय प्रणालीको कारणले गर्दाखेरि हो। र अहिले पश्चिमी निम्नचापीय प्रणाली चाहिँ आउँदैछ नेपालमा र त्यसको केही प्रभाव चाहिँ ले गर्दाखेरि अहिले यो पश्चिमतिर र मध्यतिर पनि सामान्य बदलीको जस्तो अवस्था देखिरहेको छ। यो जुन प्रणाली आउँदैछ यसको प्रभावले गर्दाखेरि धेरै स्थानहरूमा विशेष गरी उच्च पहाडी हिमाली भेगको धेरै स्थानहरूमा हल्का हिमपात, हल्कादेखि मध्यम हिमपात र अन्य स्थानहरूमा वर्षा हुने सम्भावना भएको हुनाले चिसो बढ्ने देखेको हुनाले आवश्यक सतर्कता चाहिँ अपनाउनु हुन चाहिँ अनुरोध चाहिँ छ।
आइतबार राति सुदूरपश्चिम र कर्णाली प्रदेशका दुई स्थानमा हल्का वर्षाको सम्भावना। सुदूरपश्चिम र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरू लगायत अन्य उच्च पहाडी र हिमाली क्षेत्रका थोरै स्थानमा हल्का हिमपातको सम्भावना छ। तापक्रम अझै धेरै बढ्ने भएकोले बिहान, बेलुका र रातिको समयमा सचेत हुनुपर्ने विज्ञहरू बताउँछन्।
प्रमुख कुरा के हो भने चिसो एकदमै बढिराखेको छ। विशेष गरेर ज्येष्ठ नागरिक र बालबालिकाहरूलाई चाहिँ यसले धेरै असर गर्ने हुनाले सचेत रहनुपर्छ यो समूहले, हैन। र अहिले चाहिँ जस्तो अब कोठाको वातावरण न्यानो पार्ने, न्यानो लुगाहरू लगाउने, जस्तो मर्निङ वाक जाँदाखेरि हाफ प्यान्ट र टी सर्ट लगाएर दौड्ने जुन चलन थियो नि, त्यसमा चाहिँ ब्रेक गर्नुपर्छ। न्यानो लुगा लगाएर, ट्राउजर होस् या ज्याकेट, मास्क, हैन, र टोपीहरू लगाएर न्यानो जिउ पारेर वातावरण पारेर मात्रै मर्निङ वाकहरूमा निस्किनु पर्ने हुन्छ।
सोमबार दिउँसो गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश लगायत अन्य पहाडी भूभागमा सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश लगायत अन्य प्रदेशहरूको पहाडी भूभागमा थोरै स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको छ। साथै उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्कादेखि मध्यम हिमपातको सम्भावना पनि छ। सोमबार राति पहाडी भूभागमा थोरै स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको छ। उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्कादेखि मध्यम हिमपातको सम्भावना छ। 13 गते मंगलबार दिउँसो देशभर सामान्यदेखि पूर्णतया बदलिरहनेछ। प्रदेश 1 तथा प्रदेश 2 को 1-2 स्थान र बाँकी प्रदेशका केही स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको छ। साथै उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्कादेखि मध्यम हिमपातको पनि सम्भावना छ।
समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ।
बाँकी समाचारको साथमा।
देखि बलियो भूगर्भ सिमेन्ट।
Mega Bank Nepal Limited.
विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। कोभिड मामिलाहरू बढ्दै गएकाले विश्वभर कर्मचारी अभावका कारण हजारौं उडानहरू अवरुद्ध हुँदा दशौं हजार एयरलाइन्स यात्रुहरू मारमा परेका छन्। चिनिया र अमेरिकी एयरलाइन्सहरू सबैभन्दा बढी प्रभावित भएको देखिन्छ। विश्वभर ओमिक्रोनको संक्रमण तीव्र भएपछि कतिपय ठाउँमा उडानमा ढिलाइ र कतिपय ठाउँमा उडान नै रद्द भएका छन्। एयरलाइन्सहरूका कर्मचारीको परीक्षण पोजिटिभ आएका कारण रद्द गरिएको कम्पनीहरू बताउँछन्। सकारात्मक परीक्षण नगर्ने तर संक्रमित व्यक्तिको सम्पर्कमा रहेका कर्मचारीहरूलाई त्यसपछि सेल्फ आइसोलेसनमा बस्न बाध्य पारिएको छ। रेकर्ड गरिएका कोभिड केसहरू विश्वभर तीव्र रूपमा बढ्दै गएका छन्। अमेरिका र युरोपमा समेत सयौं उडान बन्द हुँदा सर्वसाधारणले पाउनुसम्म शास्ति पाइरहेका छन्। उत्तरी चिनिया सहर सियानमा रहेको एयरपोर्टले 120 भन्दा बढी उडानहरू रद्द गरेको रिपोर्ट गरेको छ। सियानमा 1 करोड भन्दा बढी मानिसलाई घरमा बस्न आदेश दिएको छ। लन्डनको हिथ्रो एयरपोर्टमा आइतबार मात्रै 60 भन्दा बढी उडानहरू रद्द भएका छन्। अमेरिकाको जोन्स हपकिन्स युनिभर्सिटीका अनुसार विश्वभर कोरोना भाइरसबाट झण्डै 54 लाख मानिसको मृत्यु भएको छ। अब खेलकुद समाचार। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिग लिडर म्यान्चेस्टर सिटीले शानदार जित निकालेको छ। अर्को अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेकपा माओवादी केन्द्रको जारी आठौं महाधिवेशनमा आज बन्द सत्र सुरु हुँदै अध्यक्ष दाहालको राजनीतिक र विधान लगायतका प्रतिवेदनमाथि छलफल हुने। माओवादी केन्द्रको महाधिवेशनमा प्रधानमन्त्री देउवाद्वारा अध्यक्ष दाहालको मुक्त कण्ठले प्रशंसा। अध्यक्ष दाहाल पनि देउवासहित एमाले लगायतका पार्टीहरूसँग प्रसन्न। पश्चिमी वायुको प्रभावले देशभर चिसो बढ्यो। अझै केही दिन हिमालय क्षेत्रमा हिमपातको सम्भावना। कोभिड संक्रमण बढेपछि विश्वभर हजारौं उडान रद्द हुँदा लाखौं यात्रु मारमा, सबैभन्दा बढी चिनिया र अमेरिकी एयरलाइन्स प्रभावित। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स।